Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सिवोक–चितरे सडकमा अझ 3 दिन सवारी आवागमन बन्द। सांसद राजु बिष्टले गृहमन्त्रीसँग आज गरे भेट। गोर्खे छात्रामाथि अभद्र व्यवहारको विरोधमा अजय एडवर्ड आए घटनास्थलमा।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
कालेबुङ सवारी सुरक्षाको कारण सेवकदेखि चित्रेसम्मको राष्ट्रिय राजमार्ग 10 खण्डमा सवारी आवागमन अस्थायी रूपमा बन्द गरिने भएको छ। एनएचआईडीसीएल पीएमयू सिलिगुडीका महाप्रबन्धक राहुल कुमार गुप्ताद्वारा जारी सूचना अनुसार सवारी साधनको सुरक्षालाई मध्यनजर गर्दै 6 अगस्त 2025 को साँझ 6 बजेदेखि 8 अगस्त 2025 को बिहान 9 बजेसम्म सो खण्डमा सबै प्रकारका सवारी साधनहरूको आवागमन बन्द हुने बताइएको छ। जिल्ला प्रशासन मार्फत वैकल्पिक ट्राफिक व्यवस्थापन गरिने जनाइएको छ भने सूचनामा प्रहरी, बीआरओ, एनएचपीसी, इरकोन, जिल्ला प्रशासन लगायत सबै सरोकारवालालाई निकायहरूलाई जानकारी दिइएको छ। दार्जिलिङका सांसद राजु बिष्टले आज भारतका गृहमन्त्री अमित शाहसँग भेट गरी दार्जिलिङ, तराई र डुवर्स क्षेत्रका जनताको तर्फबाट बधाई ज्ञापन गर्दै विभिन्न प्रशासनिक र राजनैतिक विषयमा छलफल गरेका छन्। सांसद बिष्टले गृहमन्त्री समक्ष क्षेत्रको दीर्घकालीन समस्या समाधानको लागि स्थायी राजनैतिक समाधान प्रक्रिया तीव्र पार्न आग्रह गरेका छन्। उनले न्याय, विकास र शान्ति सुनिश्चित गर्न केन्द्र सरकारको सक्रिय भूमिका अपरिहार्य भएको बताएका छन्। गृहमन्त्री शाहले क्षेत्रको पहिचान र आकांक्षालाई सम्मान गर्ने संवैधानिक ढाँचा निर्माणमा सरकार प्रतिबद्ध रहेको भन्दै छिटै ठोस कदम चालिने आश्वासन दिएका छन्। सांसद बिष्टले प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहको नेतृत्वमा दार्जिलिङ क्षेत्रको उज्जवल भविष्यप्रति आफू आशावादी रहेको बताएका छन्। सिलिगुडीको हाकिमपाडा 17 नम्बर वार्डमा एक गोर्खे विद्यार्थी चेलीमाथि अभद्र व्यवहार गरिएको घटनापछि पीडित विद्यार्थीसँग एकबद्धता जनाउन इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स आफ्नो टोली सहित घटनास्थलमा पुगेका छन्। उनले पीडित विद्यार्थीहरूसँग भेट गर्दै एकता र समर्थन जनाएका छन्। पत्रकारहरूसँगको कुराकानीमा एडवर्ड्सले सिलिगुडीलाई एक मेट्रोपोलिटन सहरको रूपमा वर्णन गर्दै भने, यहाँ सबै क्षेत्रको मानिसको बसोबास छ। यस्तो स्थानमा गर्ने छोरीहरूलाई विदेशी भन्दै लाञ्छना लगाउनु गम्भीर र विभाजनकारी कार्य हो। उक्त घटनामा संलग्न दुई आरोपीहरूलाई प्रहरीले पक्राउ गरेपछि एडवर्डले सिलिगुडी पुलिस कमिश्नरलाई धन्यवाद व्यक्त गरे। उनले सिलिगुडीलाई मिनी इन्डियाको संज्ञा दिँदै यहाँ हिन्दू, मुस्लिम, मारवाडी, गोर्खा, भुटनिज, सिक्किमिज सबै जातिहरू रहेको बताएका छन्।
सिलगुड़ी अभी मेट्रोपॉलिटन हो गया, जैसे दिल्ली, बैंगलोर, गुवाहाटी। माने मेट्रोपॉलिटन माने क्या? It has become a place where people come from Bihar, from Darjeeling, from Kurseong, from Bhutan, from Nepal, from all these areas to do business, to study. And that is good for the economy of Siliguri. So ये टाइप का डिस्क्रिमिनेशन ये ठीक नहीं है और I am very thankful to the police commissioner of Siliguri for taking action against the perpetrators. और हम क्या बोलना चाहता है कि ये सिलगुड़ी माने मिनी इंडिया ना, मिनी इंडिया। इधर मुस्लिम्स है, हिंदूज है, मारवाड़ीज है, गोरखाज है।
सिलिगुडी हाकिमपाडामा भएको घटनालाई लिएर गोर्खा गौरव संस्था कालेबुङद्वारा पोस्टरिङ गर्दै विरोध जनाइएको छ। नेपाली भाषी चेलीहरूमाथि अपशब्द प्रयोग गरेको विषयलाई गम्भीरतापूर्वक लिँदै संस्थाले यसको विरोध जनाएको छ। गोर्खा गौरव संस्थाका संयोजकद्वारा विरोध जनाउँदै कालेबुङको विभिन्न स्थानमा पोस्टरिङ गरिएको छ। गोर्खा गौरव संस्थानका संयोजक प्रणय गुरुङले प्रशासनप्रति आभार व्यक्त गर्दै आरोपीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्ने माग रहेको बताएका छन्। यसको साथै गोर्खा जाति अन्य समुदायसँग मेलमिलापको साथ रहिरहेको र यस्तो घटनाले साम्प्रदायिक हिंसा उब्जाउने आशंका रहेकोले सम्पूर्ण गोर्खा जातिलाई शान्तिपूर्वक ढाँचामा विरोध जनाउने पनि उनले आह्वान गरेका छन्।
4 तारिकको दिन भएको जुन सिलगढीमा जुन घटना थियो, हाम्रो छात्रामाथि जुन एकदमै अपमानजनक शब्दहरूले प्रहार गरेको थियो है, त्यो शब्दहरू त्यो छात्रालाई मात्र होइन, सम्पूर्ण गोर्खा जातिलाई नै मिचिएर बोलिएको अपशब्दहरू थियो र त्यसको हामी गोर्खा गौरव संस्थान विरोध गर्छौँ। कारण हामी गोर्खा गौरव संस्थान कहीँ पनि गोर्खा जातिलाई थिचोमिचो अपमान भएको स्थान भयो भने हामी त्यसको विरोध जनाउँदछौँ है। र हिजो मात्र हामी गोर्खा गौरव संस्थानले सल्लाह गरेर यसको विरोध गर्नुपर्छ भनेर है। र गोर्खा गौरव सिलगढी शाखाले त हिजोदेखि नै उनीहरूले त्यो नानीहरूकोमा गएर त्यसको विरोध गरिरहेछ र थानाहरूतिर गएर है, हाम्रो गोर्खा गौरव सिलगढी शाखाका संयोजक सुधीर घलेज्यू त्यहाँ खुद उपस्थित थियो र उहाँको सम्पूर्ण टोली नै गएर यसको विरोध गर्यो। र हामी के भन्न चाहन्छौँ?
खरसाङ खण्डको तीनधारे महानदी समष्टि अन्तर्गत शिवखोला ग्राम पञ्चायतमा पर्ने मालुटार चियाबारीको दोकान डाँडामा भीषण आगलगी हुँदा देवेन्द्र सुब्बाको दुई तले काठको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलगी आज बिहान करिब 10 बजे भएको हो। त्यो समय घरधनी देवेन्द्र सुब्बा चियाबारी गएका थिए र घरमा वृद्ध पिता मात्र थिए। घरबाट धुवा निस्किँदै गरेको देखेपछि स्थानीयहरूले दौडिएर आगो निभाउने प्रयास गरे तापनि घरभित्र भएका सम्पूर्ण सामग्री, लुगाफाटा, कागजपत्र, सुनचाँदी र अन्य सरसामान जलेर नष्ट भएका छन्। छिमेकी शिविराज सुब्बाको घर र प्रनिल सुब्बाको दोकानलाई पनि आंशिक क्षति पुगेको छ। स्थानीयवासीको सहयोग र खरसाङ अग्निशमन विभागको तत्परतामा आगो अरू घरमा फैलिन नपाई नियन्त्रणमा लिएको थियो। घटनाबारे जानकारी दिँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिका सभापति राजीव थापाले जीटीए प्रमुख अनित थापालाई सूचित गरिएको बताएका छन्। घटनास्थलमा सभासद नवराज छेत्री, पञ्चायत प्रधान मोहन कुमार प्रधान सहित अन्य जनप्रतिनिधिहरू पुगेका थिए र पीडित परिवारलाई आवश्यक सहयोगको लागि पहल भइरहेको जनाएको छ।
अङ्कल,
हजुर हजुर।
ए के भएको खासमा अलिकति एक्चुअली घटना भन्नु कति?
मेरो चाहिँ घर म यहीँ थिएँ, तर घरभित्र अलिकतिबाट लागेको यो आगो केही थाहा भएन हामीलाई। एकैचोटि भित्रबाट आगो निक्लिँदा मात्रै थाहा भयो र त्यसले गर्दा मैले केही सामान तमान डकुमेन्ट सामान केही निकाल्नु पाइनँ र सबले अब आएर सबै टाङटुङै पैसा रुपियाँ सुन चाँदी केही केही निकाल्नु पाएन मैले।
पैसा रुपियाँ के पनि सबै भित्रै, सबै
यो चाहिँ एउटा केही पनि एउटा सानो धागो पनि निकाल्नु पाइनँ र यसमा चाहिँ अब तपाईँहरूले सहयोग गर्यो भने त्यसमा चाहिँ हाम्रो धन्यवाद छ, धेरै धेरै राम्रो हुन्छ। त्यही म भन्छु चाहन्छु।
कति बजी समयमा यस्तो भएको घटना?
यो 10 बजी भनौँ न, हजुर 10 बजी।
10 बजी। के के चिजले आगो लागेको हुनसक्छ तपाईँको विचार?
यो के प्रुफ छ भने भित्र हजुर त्यो भित्र दियो सियो केही पनि बालेको थिएन, जुठोमा छ अहिले, धुप सुप केही बालेको छैन हो। यो अचानक त्यहाँबाट भित्रबाट आगो निक्लिएको छ घरभित्रबाटै कोठाबाट।
पश्चिम बंगालका विधानसभा विपक्षी नेता शुभेन्दु अधिकारीको काफिलामाथि भएको हमलाको विरोधमा मंगलबार भाजपा कार्यकर्ताहरूले सिलिगुडी नजिकैको फुलबारी क्षेत्रमा सडक जाम गर्दै प्रदर्शन गरे। डाबग्राम फुलबारीकी विधायक शिखा च्याटर्जीको नेतृत्वमा गरिएको विरोध प्रदर्शनमा कार्यकर्ताहरूले फुलबारी बटालियन चौकमा टायर बालेर सडक अवरुद्ध गरे। शिखा च्याटर्जीले शुभेन्दु अधिकारीमाथि भएको आक्रमणलाई सुनियोजित षड्यन्त्र भन्दै कडा निन्दा गरिन् र दोषीलाई तुरन्त गिरफ्तार गर्नुपर्ने माग राखिन्। साथै उत्तर बंगाल विकास मन्त्री उदयन गुहाको पनि गिरफ्तारीको माग गर्यो। विरोध प्रदर्शनको कारण केही समयसम्म यातायात प्रभावित भयो भने क्षेत्रको अवस्था केही बेर तनावपूर्ण रह्यो, तर प्रहरीको टोली तत्काल घटनास्थलमा पुगेको थियो र प्रदर्शनकारीहरूसँग संवाद गर्दै शान्तिपूर्ण तरिकाले सडक खुल्याउने कार्य सफल बनिएको थियो। हाल फुलबारी क्षेत्रमा स्थिति सामान्य रहेको प्रहरीले जनाएको छ।
গতকাল সমন্বয় বিরোধী দলনেতা শুভেন্দু অধিকারীর উপরে যেভাবে হামলা করা হয়েছে পরিকল্পিতভাবে, তারই প্রতিবাদে আমাদের এই আজকে পথ অবরোধ চলছে। আগামী দিনে পশ্চিমবঙ্গের যে কোনো জায়গায় বিজেপি কর্মীদের উপর হামলা হলে আমরা এভাবেই ডাবগ্রাম ফুলবাড়ি ১ নং মণ্ডলের পক্ষ থেকে আমাদের পথ অবরোধ, আমরা প্রতিবাদ মিছিল করবই।
सिलिगुडी हाकिमपाडा घटनाप्रति आदिवासी गोर्खा संयुक्त समितिको विरोध। सिलिगुडी हाकिमपाडा 17 नम्बर वार्डमा डुवर्सकी गोर्खा छात्रामाथि जातीय विभेद र अश्लील व्यवहार भएको घटनाको आदिवासी गोर्खा संयुक्त समिति अध्यक्ष सङ्गन मोक्तानले कडा भर्त्सना गरेका छन्। उक्त घटनाले सम्पूर्ण डुवर्सेली गोर्खा समाजको आत्मसम्मानमा गहिरो चोट पुर्याएको भन्दै दोषीलाई कडा कारवाही गर्न माग गरिएको छ। सरकार र प्रशासनबाट शीघ्र न्यायको अपेक्षा गर्दै आदिवासी गोर्खा संयुक्त समितिले भविष्यमा यस्तो घटना दोहोरिए जनआन्दोलनको चेतावनी दिएको छ।
जो परसों के दिन हमारे वहाँ कुछ छात्रा जो सिलीगुड़ी के कॉलेज यूनिवर्सिटी में पढ़ते थे, नाम तो मैं उनका नहीं लूँगा, वो तुलसीपाड़ा का हमारे बहनें हैं, जिनको वहाँ के कुछ किराएदार ने, किराएदार और मकान मालिक भी नहीं बोलते, उसी बिल्डिंग में रहने वाला कुछ उन्होंने इतनी घटिया, इतना अश्लील शब्द प्रयोग किया, इतना खराब बातें किया, जैसे कि तुम लोग नेपाली छोटा जात का हो, हाँ तुम लोग यहाँ धंधा करती हो, नाना प्रकार का इतना अश्लील बात है कि मैं आपकी वीडियो के सामने बता भी नहीं सकता। जो हमारे देश के, हमारी जाति के ऊपर, हमारे अस्तित्व के ऊपर जो जिन्होंने ये ऐसे कलंक लगाया है, तो 2 दिन पहले का घटना है, उनको अरेस्ट भी किया गया। अरेस्ट समाधान का माध्यम नहीं है, अरेस्ट का समाधान का मतलब उनको कानूनी सजाए और कठोर सजाए होना चाहिए। ST SC atrocity act के हिसाब से उनको कानूनी सजाए होना चाहिए, कानूनी सजाए होना चाहिए, लंबी कारावास होना चाहिए। आइंदा कोई भी कहीं का भारत का किसी कोने पर किसी गोरखा को उंगली उठाने का।
दिन प्रतिदिन बढ्दो ट्राफिक जामको समस्याबाट मुक्त दिलाउन सिलिगुडी जलपाइगुडी विकास प्राधिकरणले मातिगाडाको ट्रान्सपोर्ट नगरमा आधुनिक बस टर्मिनस निर्माण गर्ने निर्णय लिएको छ। राज्य सरकारले यस परियोजनालाई स्वीकृति दिई 2.5 करोड रुपियाँ बजेट पनि विनियोजन गरिसकेको छ। नयाँ बस अड्डामा एकपटक 70 बस अडिने व्यवस्था मिलाइएको छ भने टिकट काउन्टर, फुड ब्लक, यात्रु सुविधा केन्द्र, ट्रक चालकका लागि विश्राम कक्ष र शौचालय रहने बताइएको छ। एससीडीए अध्यक्ष दिलीप दुगर र मेयर गौतम देव बीच भएको बैठकपछि छिट्टै काम सुरु हुने उनीहरूले जनाएका छन्। यसबाट मुख्य सहरको जाम समस्या कम हुने अपेक्षा गरिएको छ।
না, কে সরবে সরবে না সেটা পরে ব্যাপার হচ্ছে পরিকাঠামো না দিতে পারলে তো কেউ যাবে না, পরিকাঠামোটা তৈরি করলে যাবে।
মেডিকেলেরটা কি আছে? মেডিকেলেরটা হ্যাঁ।
মিটিং করছিলাম, সেগুলো হচ্ছে মেডিকেলে ওদেরকে বলেছি যে দোকানদারদের এবং ওদের লিডারশিপ ছিল যে মেডিকেল কলেজে যেগুলো আউটডোর বা ইনডোর পরিষেবা আছে সেখানে আমরা কোনো ভেন্ডিং অ্যালাউ করব না, ওখানে কোনো আগুন জ্বালিয়ে কোনো কিছু করা যাবে না। ওখানে একটা মেডিকেল কলেজে বহু পুরনো ক্যান্টিন আছে, আরেকটা আমরা মা ক্যান্টিন করেছি গভর্নমেন্ট, এর বাইরে কোনো কিছু ওখানে থাকবে না। কিন্তু ওখানে বহু মানুষ আছে, অনেকদিন ধরে তারা বিভিন্ন ছোটোখাটো দোকান করে ওখানে জীবন জীবিকা নির্বাহ করছেন। সুতরাং তাদের এই যে বেসিক নিডটা, এটাকে আমরা অস্বীকার করতে পারি না। এইটার জন্য মেডিকেল কলেজ কর্তৃপক্ষকে রিকোয়েস্ট করেছি, বড় এরিয়া আছে মেডিকেল কলেজের হাসপাতালের এরিয়াটা বাদ দিয়ে।
अब पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Muthoot Finance gold loan Sonari Soch প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? বণক্কম মিসেস আইয়ার, ওকে মা।
আপনার সঙ্গে কথা বলে খুব ভালো লাগছে স্যার। আমার সোনার জন্যই আমার মেয়ে আজ ক্রিকেটার হতে পারছে।
Super super. Kumar সাহেব, আপনি বলুন কি খবর?
আরে দারুণ খবর স্যার, আমার সোনা দিয়ে আমার ট্রান্সপোর্ট বিজনেস রমরম করে চলছে।
আরে বাহ, কি ব্যাপার! তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। 17औं माउन्टेन डिभिजनका general officer commandant major general MS राठोडले आज सिक्किमका माननीय राज्यपाल ओम प्रकाश मथुरलाई राजभवनमा शिष्टाचार भेट गरे। उक्त अवसरमा उनले राज्यपाललाई पदबहालको एक वर्ष पूरा गरेकोमा बधाई दिँदै अपरेसन सिन्दूर अन्तर्गत भारतीय सेनाको सफल कार्य सम्पादनबारे जानकारी गराए। राज्यपालले अपरेसन सिन्दूरको सफलताको प्रशंसा गर्दै राष्ट्रिय सुरक्षाप्रति सेनाको समर्पण र प्रतिबद्धता उच्च मूल्याङ्कन गरे। साथै राज्यपालले मेजर जनरल राठोडलाई आफ्नो भाषणहरूको संग्रह जैसा मैंने जाना पुस्तक प्रदान गर्दै आगामी कार्यकालको सफलताको शुभकामना व्यक्त गरे। आज डेन्जोन शेर्पा संघले एचओडी सल्लाहकार र अध्यक्ष पदमा नियुक्त भएका शेर्पा समुदायका 6 जना नयाँ पदाधिकारीहरूलाई बधाई तथा सम्मान कार्यक्रमको आयोजना गर्यो। कार्यक्रम समिट होटलमा सम्पन्न भएको थियो भने संघको अध्यक्ष साङ्गे शेर्पाले सबै विशिष्ट अतिथि र पाहुनाहरूलाई हार्दिक स्वागत गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि रूपमा उपस्थित प्रदेश सभाका सभामुख एमएन शेर्पाले नवनियुक्त पदाधिकारीहरूलाई बधाई दिँदै उनीहरूले समुदायप्रति पुर्याएको योगदानको प्रशंसा समेत गरेका थिए।
विशेष गरेर सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई सम्पूर्ण शेर्पा समुदायकोबाट धेरै धेरै बधाई दिन चाहन्छु। यसरी नै सम्पूर्ण सिक्किममा रहने शेर्पा जातिको जुन डेन्जोङ शेर्पा एसोसिएसनले एकदम खुसी भएर सधैँ दुईजना हुन्थ्यो चेयरपर्सन चेयरम्यान, तर यसपालि 2देखि 6 उहाँले बनाइदिनु भएकोमा डेन्जोङ शेर्पा एसोसिएसनको तत्त्वावधानमै आज सरकारलाई अनि उहाँहरूलाई उहाँको जति पनि उहाँहरू एपोइन्टिभ हुनुभएको छ उहाँहरूलाई शुभकामना अनि सरकारलाई धन्यवाद दिने कार्यक्रम डेन्जोङ शेर्पा एसोसिएसनको तत्त्वावधानमा भइरहेको तपाईँहरूले पनि जानकारी पाउनु, अगुवाईबाट जानकारी पाउनुभयो।
नागरी फार्म चियाबारीमा निर्माणाधीन बाटोको निरीक्षण गर्न गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्ष एवं नागरी धजे समष्टि सभासद अन्जुल चौहान आइपुगेका थिए। विशेष निर्माण कार्य थाँतीमा रहेको बस बिसाउनेदेखि खेल मैदानको बाटो निर्माणलाई लिएर धेरै पटक चर्चा परिचर्चा भएको थियो भने अलकत्रको विपरीत सिमेन्टेड बाटो खपतयोग्य हुने सहमतिपछि निर्माण कार्य सुरु गरिएको छ। पञ्चायत सदस्य दिलदास राई, मणिकान्त लामा, ठेकेदार प्रमोद शर्मा तथा ग्रामवासीहरूको उपस्थितिमा चौहानले बाटोको निरीक्षण गरे। सञ्चार माध्यममा बोल्दै चौहानले बाटो निर्माण कार्य गुणस्तरीय रूपले भइरहेको उल्लेख गरे। पञ्चायत सदस्य दिलदास राई तथा समाज प्रमुख विमल थापाले पनि आआफ्नो मन्तव्य व्यक्त गरेका थिए।
अब गाउँको पक्षबाट भन्दा चाहिँ यो बाटो जुन दिनदेखि थालेँ त्यही दिनदेखि नै म उहाँ हाम्रो प्रमोद दा, यो जुन चाहिँ कन्ट्र्याक्टर छ, उहाँसँग बसेर आफूले नै निरीक्षण गरिरहेको छु या हेरविचार गरिरहेको छु। र यो बाटो हामीले सोचेको जस्तै नै राम्रो काम भइरहेछ। यो बाटो चाहिँ अब सिसी रोड बनिरहेछ, कारण यो हाम्रो बाटोको अलिक ल्यान्ड फर्मेसनले गर्दामा चाहिँ भिटामिन चाहिँ अलिक नटिक्ने भएर चाहिँ सिसी गरेको र काम चाहिँ राम्रै भइरहेको छ।
नमस्कार सबैलाई है। यो जुन बाटो बनिरहेको छ एउटा हाम्रो दीर्घ दिनदेखिको एउटा माग हो है, एकदमै अप्ठ्यारो बाटो र यो मेन यो जुन चाहिँ नागरी तल्लो भेगको यो माथिल्लो भेगको एकदम मेन बाटो हो यो र अहिले धेरै अप्ठ्यारो भइरहेको थियो र अहिले यो सिसी गर्ने र यो अलकत्र गर्नेमा एउटा कन्ट्रोभर्सी भइरहेको थियो, तर त्यो मिटिङ गर्दाखेरि सरसल्लाह गर्दाखेरि एकदम त्यो सल्भ भएर गयो है। र अन्तमा चाहिँ सिसी नै खप्ने एउटा ड्युरेबल हुन्छ भन्ने एउटा सबैको एउटा सहमति भइसकेपछि बाटो बनिँदैछ, हामीले हेर्दैछौँ, निरीक्षण गर्दैछौँ चारैतिरबाट है। र म एउटा स्कुल गाउँ समाजको एउटा सेक्रेटरी, हाम्रो यहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ, यहाँ हाम्रो वार्डको मेम्बर पनि हुनुहुन्छ है। र गाउँको पक्षबाट बहुतै।
सिलिगुडीको 33 नम्बर वार्डमा दुर्सास चोरी प्रकरणको खुलासा भएको छ। राति 11:30 बजे घरको ढोका बन्द गरेर सुतेका सुनिल कुमार सिंहको घरमा राति चोर समूहले प्रवेश गरी सुनको गहना, कागजात र नगद सहित करिब 7 लाख मूल्य बराबरको सम्पत्ति चोरी गरेको थियो। घटनापछि अनुसन्धानमा खटिएको एनजीपी प्रहरीले पंकज बसक नामक एक युवकलाई पक्राउ गर्यो। सोधपुछमा उनले चोरीको गहना खालपाडा निवासी एमडी सुलेमानलाई बेचेको बताइएको थियो। त्यसपछि प्रहरीले सुलेमानलाई समेत पक्राउ गरी उनीबाट 35 ग्राम चोरी गरिएको सुन बरामद गरेको छ। यद्यपि चोरी भएको नगद भने फेला पर्न सकेको छैन। पक्राउ परेका दुवैजनालाई जलपाइगुडी अदालतमा पेश गरिएको छ। भारत बंगलादेश सीमामा सिलिगुडीको फुलबारी नाकाबाट एक बंगलादेशी युवकलाई बीएसएफले पक्राउ गरेको छ। पक्राउ परेका युवक रङपुर जिल्ला निवासी जीवन रोय हुन्। उनी भुटान जाँदै गरेको ट्रकको तल्लो भागमा लुक्की छिपी बंगलादेशबाट भारत प्रवेश गरेको बताइएको छ। बीएसएफले चेक जाँचको क्रममा उनलाई फेला पारी पक्राउ गरी ट्रक चालक रञ्जित उराव सहित न्यू जलपाइगुडी थाना प्रहरीलाई जिम्मा दिएको बताइएको छ। सिलिगुडीको शास्त्रीनगर स्थित भाडाको घरमा लागु औषधको कारोबार भइरहेको भन्ने सुराकी पाएपछि भक्तिनगर प्रहरीले विशेष छापा मार्दै 17 किलो गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कुचबिहार निवासी आशुतोष विश्वास, उत्तर दिनाजपुरका उत्तम सरकार र उज्जवल सरकार छन्। आशुतोषले कुचबिहारबाट गाँजा ल्याएर शास्त्रीनगर स्थित घरमा बिक्री गर्दै आएको प्रहरीले जनाएको छ। पक्राउ परेकालाई जलपाइगुडी अदालतमा आज पेश गरिएको छ।
स्वतन्त्रता दिवसलाई लक्षित गर्दै बिजनबारी खेल मैदानमा खुल्ला भेटरन फुटबल प्रतियोगिता बुधबारदेखि आरम्भ गरियो। गोग्रा स्पोर्टिङ क्लबद्वारा आयोजित प्रतियोगिताको उद्घाटनी कार्यक्रममा प्रमुख अतिथि पुलबजार थाना प्रभारी विवेक सुब्बा थिए भने वरिष्ठ फुटबल खेलाडी राम सुब्बा विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। यसैबीच खेलिएको प्रथम खेलमा टाइगर हिल क्लब चुङथाङलाई 3 गोलको विरुद्ध 6 गोल गरेर आइएम बाबा दोस्रो राउन्डमा प्रवेश गरेको छ भने प्रतियोगितामा वरिपरिका दलहरूले भाग लिने आयोजक समितिले जनाएको छ।
र आज तपाईँ यो बिजनबारी खेल मैदानमा आउनुभएको छ है, यहाँ तपाईँले के देख्नुभयो अनि के भन्नुहुन्छ फुटबल खेलाडीहरूलाई?
यहाँ चाहिँ कस्तो हाम्रो जति पनि फुटबल कमिटीले गरिरहेको छ, गोग्रा स्पोर्टिङले एकदमै राम्रो गरिरहेको छ। किनकि यो अन्डर 12, अन्डर 14 अनि गर्ल्सहरूको अनि भ्याटेनको गरिरहेको छ। त्यसमा एकदमै राम्रो जति गर्नुपर्छ सबै नानीहरूदेखि नै आउँछ, जति पनि आउँछ नानीहरूलाई नै गर्नुपर्छ। गर्नुपर्ने चाहिँ नानीहरूलाई नै गऱ्यो भने चाहिँ अति राम्रो हो। जति पनि नानीहरूबाटै केटाकेटीहरूलाई जति प्रोत्साहन दियो गोलीमा त्यति नै ठुल्ठुलो प्लेयरहरू बन्नु सक्छ।
तपाईँ यही खेल मैदानमा कतिचोटि खेल्नुभयो है, अनि हालै कुन कुन म्याच तपाईँले खेल्नुभएको छ?
यो मैदानमा त जति पनि खेलेँ म कहिले पनि हारेको छुइनँ, कुनै पनि गेम हारिनँ। गोल्ड कप खेल्दा गोल्ड कप पनि हामीले यहाँनिर जितेको हो।
अच्छा।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।